प्रतिनिधि सभा नियमावली 2079 को परिच्छेद 9 अन्तर्गत प्रत्येक महिनाको पहिलो हप्ताको 1 घण्टा प्रधानमन्त्री वा उनको कार्यक्षेत्रसँग सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्न सोधिने प्रावधान अनुसार आइतबार 10 सांसदले प्रश्न सोधेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रश्न सोध्ने क्रममा सदनमा सांसद र प्रधानमन्त्रीबीच नोकझोक नै चल्यो। आम जनता पार्टीका सांसद प्रभु शाहले प्रधानमन्त्रीलाई सोधेको प्रश्न आपत्तिजनक भएको भन्दै ओलीले जवाफ दिन अस्वीकार गरे। प्रधानमन्त्रीसँग प्रश्नोत्तरमा अन्तिम एवं दशौं प्रश्नकर्ताका रूपमा उभिएका सांसद शाहले विभिन्न राजनीतिकदेखि कूटनीतिक विषयसम्म समेटेर 8 प्रश्न सोधेका थिए, जसमा कुल जीडीपीको झन्डै एक तिहाई मात्र राजस्व उठाएको भन्दै यस्तो कर आतंकले अर्थतन्त्र कसरी उँभो लाग्छ भन्दै प्रश्न गरेका थिए। साथै वैदेशिक रोजगारमा गएका नेपाली मजदुरले विदेशमा आफ्नो ट्रेड युनियनको हक नपाउने गरी श्रम सम्झौता किन गर्नुभयो भन्दै प्रश्न गरेका थिए। जवाफमा ओलीले विरोध र घृणाको आक्रोश पोखेको भन्दै जवाफ दिन इन्कार गरे।
नेपाली युवाहरू भ्रष्टाचारीहरूको कालो धन साट्नलाई विदेशमा मरिरहेका छन्, होइन भने सङ्ख्याको अनुपातमा ती रिमिटेन्स किन नेपाल आएन? वैदेशिक रोजगारमा जाने नेपाली मजदुरहरूले विदेशमा आफ्नो ट्रेड युनियनको हक पाएको छैन। किन ट्रेड युनियनको हक नपाउने गरी श्रम सम्झौता गर्नुभयो? अहिलेको 21औं शताब्दीमा नेपाली मजदुरलाई दासताको नारकीय जीवनमा धकेल्दा तपाईँहरूले के कति लाभ पाउनुभयो जानकारी पाऊँ।
म म्यान पावर कम्पनीको मान्छे हो। यो अहिले म सरकारमा आएपछि 8 महिनाबाट सुरु भएको हो। यो तपाईँले भने 70 लाख 8 महिनामा गएका हुन्। त्यसो भएर गर्नुभएका प्रश्नहरूमा खासै जवाफ दिइरहनु पर्ने छैन, सबैको उत्तर आफैले बोकेर आउनुभएको छ प्रश्नमा।
पूर्व अर्थमन्त्री तथा माओवादी सांसद वर्षमान पुनले अर्थतन्त्रका विषयमा प्रधानमन्त्री ओलीलाई प्रश्न गरे। माओवादी पार्टीका उपमहासचिव पुनले अर्थतन्त्रमा शिथिलता आएको बताउँदै जनताको चुलो महँगिएको बताए। पुनले अर्थतन्त्रदेखि अध्यादेशसम्मका प्रश्नहरू प्रधानमन्त्रीलाई तेर्स्याए, जसको जवाफमा प्रधानमन्त्री ओलीले अर्थतन्त्रमा देखिएका चुनौती सम्बोधन गर्न, विकास निर्माणका गतिविधिलाई तीव्रता दिन, सेवा प्रवाहमा सुधार तथा सुशासन कायम गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। साथै उनले अध्यादेशको विषयमा पनि जवाफ दिए।
अध्यादेशको औचित्य पुष्टि गर्न पटक पटक संसदले कानुन बनाउनै सकेन भन्ने गरेको सुनियो। कानुनको मसौदा गर्ने, संसदमा प्रस्तुत गर्नेदेखि पारित गर्ने सम्मको प्रमुख जिम्मेवारी सरकारको हो। हामी सबैलाई थाहा छ, बहुमतले विधेयक पारित हुन्छ। दुई तिहाई बहुमतको दाबी गर्ने सत्ता पक्षले संसदमा बहुमत गुमाइसकेको हो र के संसदको गरिमालाई होच्याउने नियतले त्यस्ता कुरा गर्नुभएको हो?
मेरै पार्टी फुटाउनलाई 20 वा 20 भनेर अध्यादेश जारी गरे होइन र? 20 वा 20% अस्ति अध्यादेश ल्याउनभन्दा अगाडि मैले धेरै हल्ला सुने पार्टी फुटाउनका लागि। मैले अस्ति पनि यसै सदनमा उभिएर भने, कुनै पार्टी फुटाउने, कसैको पार्टी फुटाउने वा जोडिदिने मेरो काम पनि होइन र म त्यता लागेको पनि छैन।
नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले रणनीतिक सडक सहितका योजनामा जवाफ मागेका थिए। सांसद ज्वालाको प्रश्न थियो, तामझामका साथ शिलान्यास गरेका 165 निर्वाचन क्षेत्रीय रणनीतिक सडकहरू बजेटको अभावमा अलपत्र र अधुरा छन् किन? जवाफमा प्रधानमन्त्री ओलीले आफूले अगाडि सारेका योजना आफूपछिका सरकारले प्राथमिकतामा नराखिदिएको बताए।
भूकम्प पीडितको पुनर्स्थापना र क्षतिग्रस्त संरचनाको पुनर्निर्माणको काम त सुरु पनि भएको छैन। छाप्रोमा बस्न विवश बाढी पहिरो पीडित र भूकम्प प्रभावित क्षेत्रका जनताका समस्या कहिले समाधान गर्नुहुन्छ? सहकारी पीडित, चर्को ब्याजबाट पीडित, लघुवित्त पीडित, मिटर ब्याज पीडित, गुठी पीडित, मोय किसान, उचित मूल्य नपाएका उखु किसान, भुक्तानी नपाएका दुध किसान, महँगीको मारमा परेका आम जनसमुदायलाई सरकारले कहिले दिन्छ न्याय र राहत?
प्रश्नकर्ता माननीय पनि त्यसपछिका सरकारमा भौतिक पूर्वाधार मन्त्री हुनुहुन्थ्यो कि जस्तो लाग्छ। कार्यक्रमहरू रद्द गर्नेले नै फेरि 3 वर्ष कार्यक्रम रद्द हुने अनि कार्यक्रम किन पुरा भएन भनेर प्रश्न गर्ने, त्यसको प्रगति खोज्ने, त्यो किन सम्पन्न भएन भनेर सोध्ने हाम्रो अनौठाको संस्कार छ।
सांसद प्रेम सुवालले समाजवादलाई कार्यान्वयन गर्न के काम गरिरहेको छ र ठूला ठूला भ्रष्टाचारी र मानवाधिकारको उल्लङ्घन गर्नेलाई मृत्युदण्ड दिनुपर्छ भन्ने विषयमा उठाएको प्रश्नमा प्रधानमन्त्री ओलीले भ्रष्टाचारीलाई अहिलेकै कानुनी व्यवस्था अनुसार मृत्युदण्ड दिन नमिल्ने जवाफ फर्काए। प्रधानमन्त्री ओलीलाई यसबाहेक प्रतीक्षा तिवारी, प्रतिमा गौतम, प्रकाश शरण महत, प्रभु हजारा, प्रेमबहादुर आले र प्रेमबहादुर महर्जनले पनि प्रश्न गरेका थिए।